संसद एक महिनादेखि अशान्त छ, कारण भिजिट भिजा प्रकरण। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यो विषयलाई मानव तस्करीमा राज्य संलग्नताको संज्ञा दिँदै संसदको नियमित कामकाजमा लगातार अवरोध गरिरहेको छ। कालो पोसाक र निलो स्कार्फ सहितको नाटकीय विरोधदेखि लिएर संसद बहिष्कारसम्म पुगेको रासोपाले गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन आयोग गठनको माग गर्दै संसद चल्न नदिने अडान लिएको छ। बैरागी नेतृत्वको समिति र अस्वीकार। सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको छ, तर रासोपाले उक्त समितिलाई अस्वीकार गरेको छ। बैरागी सत्ता केन्द्रसँग निकट रहेका र विगतमा विवादित ढंगले सुरक्षा सल्लाहकार बनाइएका व्यक्तिका रूपमा चिनिँदा निष्पक्ष छानबिन हुनेमा प्रश्न उठाइएको छ। सत्ता गठबन्धनका 3 प्रमुख दलका नेताहरूसँग बैरागीको घनिष्ठ सम्बन्ध रहेको जनाउँदै रासोपाले उनी मार्फत हुने छानबिनलाई विश्वास गर्न नसकिने ठहर गरेको हो।
शंकरदास बैरागीप्रति मेरो कुनै व्यक्तिगत आग्रह छैन, म राम्रोसँग चिन्दछु उहाँलाई, तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा दशौं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्। त्यसैले शंकरदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ।
यता गृहमन्त्री रमेश लेखकले भने आफूमाथि लागेको आरोप गम्भीर र राजनैतिक पूर्वाग्रह सहितको भएको प्रतिक्रिया दिएका छन्। आफू भाषण होइन काम गर्ने मान्छे भन्दै उनले कुनै कर्मचारीमाथि छानबिन भइरहेको अवस्थामा मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने मागलाई अस्वीकार गरेका छन्।
एउटा कार्यालयमा हुने छानबिन र अनुसन्धान अनावश्यक रूपले मन्त्रीसँग जोडेर मन्त्रीले राजीनामा दिनुपर्ने भयो भने अहिलेसम्म कति मन्त्रीले दिइसक्नु पर्ने थियो र अब कति मन्त्रीले दिनु पर्ला, स्वयं मान्य पनि मन्त्री भइसक्नु भएको हुनाले त्यतातर्फ मैले ध्यान आकृष्ट मात्रै गर्न खोजेँ। मैले यति निवेदन गर्छु। त्यसकारण कस्तो व्यवस्था गर्ने भन्ने कुरा हो, राजीनामाको मात्रै विषय होइन र त्यो ठुलो कुरा पनि होइन।
छानबिन समितिमा सबै सदस्यहरू सरकारका सहसचिव स्तरका कर्मचारी छन्। कार्यदेशमा अध्यागमन सुधार, प्रविधि मैत्री प्रणाली विकास, कानुनी संशोधन लगायतका 9वटा बुँदाहरू समेटिएका छन्। यी बुँदाहरूले भिजिट भिजा प्रकरणका विभिन्न पक्षलाई समेट्नेछ भने आफ्नो छानबिन प्रक्रियामा सम्बन्धित सबै निकाय र व्यक्तिसँग सम्पर्क राख्न मिल्ने सरकारले जनाएको छ। समितिले अध्यागमन प्रणालीमा देखिएको समष्टिगत समस्या समाधानका उपायहरू सुझाव दिनुपर्नेछ। तर कसको संलग्नता देखियो, कसले संरक्षण गर्यो र कसले लाभ उठायो भन्ने मूल प्रश्न भने कार्यदेशबाटै ओझेलमा परेको छ। को को छन् सदस्य? अर्थ मन्त्रालयका सहसचिव तीर्थराज सिलवाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकी सहसचिव अरुणा जोशी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालयका सहसचिव मणिरत्न शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला, गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले। अर्कोतर्फ सरकारले गठन गरेको कार्यकारी समिति प्राविधिक सुधारको औपचारिकता मात्रै भएको र राज्य संरक्षित भनिएको मानव तस्करी र भ्रष्टाचारको वास्तविकता उजागर गर्न असक्षम हुने आलोचना चुलिएको छ।
गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो।
त्यस्तै संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस विषयमा स्वतन्त्र रूपमा छानबिन सुरु गरिसकेको अवस्थामा सरकारले कार्यकारी संयन्त्रबाट छुट्टै समिति गठन गर्नु संवैधानिक संस्थामाथिको हस्तक्षेप भएको टिप्पणी सुरु भएको छ। चुनौती भन्दै रासोपा। रासोपाको आन्दोलन संसद अवरोध मात्र होइन, सत्ता संरचना र सत्ताको संरक्षणवादमाथिको चुनौती बन्दै गएको छ। सरकार सुधारको भाषा बोले पनि न्यायको प्रक्रिया लत्याएको रासोपाको दावी छ। संवैधानिक आयोग गठन नगरी सत्तासँग निकट पात्र मार्फत छानबिन गराउने प्रयासले गम्भीर आरोपहरू मथिङ्गलमै तुहिने जोखिम बढाएको छ। भिजिट भिजा मात्र होइन, सत्ताको संरक्षणमा हुने अनियमितता र भ्रष्टाचारको जालो भत्काउने मौका पनि यही प्रकरणले ल्याएको छ। यो अवसर सरकारले गुमाउँछ कि सदुपयोग गर्छ त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।